भेज थुक्पा भनेर बनाएको, मलाई पनि खुवाउँ खुवाउँ जस्तो लाग्यो क्या देख्दा चाहिँ।
जाडो महिनामा खानु एकदम सोयाबिनले पनि दामी गर्छ, चनाले पनि दामी गर्छ है साथीहरू।
I was a boy.
पाक्दैछ, बाफ उठ्दैछ साथीहरू है। यसरी यसरी तताएर दिने हो क्या थुक्पा, सोयाबिनको झोल र चना। यो चाहिँ एक लट यिनीहरूलाई यसरी पकाउँदै दिने हो। अब यिनीहरूलाई दिन्छु यो चाहिँ। मैले चाहिँ पिरो कम छ यहाँ चाहिँ। यसरी सोयाबिन देख्न सक्नुहुन्छ यहाँ यस्तो चनाको झोल है साथीहरू, मिठो छ।
Yummy.
Chowmein मिठो लाग्यो नानी? आजको हाम्रो खाना नानी चाहिँ थुक्पा खाँदिनु न, सोयाबिनको बनाएको छु, सोयाबिन र चनाको। अनि नानीलाई चाहिँ चाउमिन बनाएको छु, सादा केही नहालिकन सस र सोया सस र सस हालेर।
Soya sauce? Soya sauce त हुनुहुन्छ नि के?
अनि त्यसपछि तेल नुन हालिदियो, वाइको चाउचाउको प्याकेटको त्यो रहेछ, अनि हालिदिएको मिठो भएछ, मिठो भयो अरे। अनि मेरो नाति केटालाई जाडो लागेछ एकदम, त्यही भएर मैले सुप बनाइदिएको छु खानको लागि। अनि ए भाइ खाँदैछ मजाले।
यता चाहिँ चाउमिन। जाडो लाग्यो पो एकछिनलाई।
सबै लागेछ अहिले, नुन लागेछ, घोल त्यो कागती हालेको छु पहिला घोल।
नुन त कस्तो भयो? पुरा तातो थियो।
अनि जाडोमा त यस्तै आज साथीहरू, जाडोमा चाहिँ तातो तातो थुक्पा खाँदैछु, थुक्पा।
खुट्टा सर्केर हिँड्नै मिलाएन।
जाडोमा केटाकेटीहरूलाई आज मैले यसरी दिँदैछु थुक्पा खानको लागि बटुका भरिभरि।
हजुरले चाहिँ मलाई बनाइदिनु भयो।
हजुरले त मलाई बनायो, हजुरले खानु भएन नि त, अनि सुप नखाने भन्नुभयो त अनि।
मैले यो चाहिँ खानु भनेको थिएँ।
खाने सुप खाने?
Do you want taste?
साथीहरू तातो तातो थुक्पा म चाहिँ खाँदैछु। ओहो, पानी पनि आइसक्यो मुखबाट। फेरि सोयाबिन भनेपछि मेरो फेभरेट, बच्चाहरूको पनि फेभरेट। खाँदैछौँ। तातो ओभरै यस्तो उमालेको छु, भकभक खाने होइन? सुप पनि कति दिनमा खाएको थुक्पा कस्तो मिठो हो।
टेस्टी हो।
फेरि सोयाबिन भनेपछि तिम्रो बुढीलाई एकदम मनपर्ने।
हो र बुढी, एकदम टेस्टी छ।
हेलो साथीहरू, गुड मर्निङ। यो चाहिँ आज बिहानको भ्लग हो है साथीहरू। मैले भ्लग स्टार्ट गरिसकेँ बिहानबाट। अनि हजुरहरूसँग सबैजनालाई ह्याप्पी स्याटरडे भन्दै मेरो भिडियोलाई म अगाडि बढाउँछु है साथीहरू। अनि यो चाहिँ भोलि बिहानको भिडियो हो। अनि आज चाहिँ शनिबारको दिन, अनि 2026को तेस्रो दिन, थर्ड डे, थर्ड होइन, 3 गते। आज चाहिँ हामी पानी भरिसक्यो, 3 गते, 3 तारिक हो।
3 गते हो आज?
अनि त्यसपछि नेपालको होइन, इन्डियाको। अनि त्यसपछि चाहिँ नानी चाहिँ यहाँनिर भाँडाकुटी खेल्दै हुनुहुन्छ यसरी है। बढेर यत्रो एक एक महिनामा काट्नुपर्छ साथीहरू, कति छिटो बढ्छ। यसको चाहिँ पछाडि घाउ छ नि त, कपालले फेरि देखिँदैन। अनि त्यही भएर कपाल काटेर अब नुहाइधुवाइ गरेर दबाई लगाइदिनु पर्नेछ। अनि साथीहरू हजुरहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत गर्दै मेरो भिडियोलाई अगाडि बढाउँछु। अनि साथीहरू च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो भ्लगलाई हेरेर सपोर्ट गरिदिनु होला, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु है। एकदम हजुरहरूको साथ र सपोर्टको जरुरत छ। अबदेखि म 2026देखि चाहिँ भिडियो डेली भ्लग मेरो घरको हामीले लाइफ स्टाइल के गर्छौँ हाम्रो फ्यामिलीको है हजुरहरूलाई देखाउने छु। I hope हजुरहरूले मन पराइदिनुहुन्छ भन्ने आशा गर्दछौँ। बोल्नु साथीहरू, म चाहिँ यहाँ दाल झानिदिँदैछु है। यसरी चाहिँ आज साथीहरू मैले बच्चाहरूलाई चाहिँ डाइरेक्ट खाना दिनको लागि खाना बनाइनँ, खाजा दिइनँ। ढिलो पनि उठेको थिएँ। अनि मेरो नातिनीले चाहिँ कहिलेदेखि खाना खानु भएको थिएन नि त, त्यसले चाहिँ कहिलेदेखि खाना खानु भएको थिएन नि त साथीहरू। अनि त्यही भएर मैले चाहिँ एक्कासी खाना दिने निदो गरेँ। अनि अब खाना खुवाएर चाहिँ नुहाइधुवाइ गरिदिन्छु है। 11:30 बजीभित्र स्याहारुन्डा नुहाएर ल्याइसकेको छु। 11:30 भइसकेको छ। अनि 11:30, 27:30 भनौँ न। अनि यहाँ चाहिँ पानी तताइरहेको छु एलिनको लागि। अनि म खाना खान्छु, त्यसपछि चाहिँ नानीलाई नुहाइदिन्छ। यो चाहिँ स्यारोनको खाना हेर्नु न, यहाँ 8-9 वर्षको बच्चाले खाने खाना यस्तो गर्छ।
अहिले चाहिँ थोरै
ल भोक लागेर यता यता भोक लागेर होइन स्यारोन, स्यारोनको खाना यो चाहिँ
बिहान केही नि खाएन अनि भोक लागेको छ।
त्यही भएर। ल बिहान आज नास्ता नदिएको, लु घाममा बसेर खाऊ है, ल जाऊ। ए स्यारोनलाई माम पनि दिइसकेको छु। अनि मैले चाहिँ मलाई पनि भोक लाग्यो, अब 11:40 भइसकेको छ। अनि आज चाहिँ मेरो खानामा चाहिँ छ ढेँडो बनाएको छु, अनि धनियाँको र टमाटरको अचार, अनि त्यसपछि दाल है झानेको, अनि यो आलुको भुजिया बनाएको छु है साथीहरू। अनि आजको सादा खाना यही छ है हजुरहरूको माझमा। मलाई चाहिँ अब चामल हिजो पनि चाउमिन खाएको थिएँ थुक्पा, अनि आज चाहिँ नखाम भनेर नै भात मैले चाहिँ सक्दो भातलाई अभोइड गरिरहेको छु, एकदम वेट गेन भएर मेरो चाहिँ होइन, एकदम वेट गेन भयो नि त, त्यही भएर। अनि ढिँडो चाहिँ मलाई कोदोको मात्रै मिठो हुँदो रहेछ, अरूको भन्दा पनि मलाई चाहिँ ढिँडो कोदोकै मनपर्छ हो, के भएको। आज बिहानको खाना शनिबारको दिन हजुरहरूसँग सेयर गरेँ। हिजो चाहिँ हामीले थुक्पा खाएको थियौँ भेज, आज पनि भेजै छ बिहानको खानामा। म चाहिँ ढेँडो खान लागिरहेको छु, विशेष गरेर चाहिँ म ढेँडोमा फोकस छु है साथीहरू, चामलभन्दा। चामल पनि खान त खान्छु, एक दुई दिन चामल, आज एक दिन चामल खाएँ भने भोलि ढेँडो, पर्सि फेरि चामल, त्यस्तो गरेर मिलाउँछु। किनभने ढेँडो मात्रै खाइराख्दा मिठो लाग्दैन नि त, खास यो मिठो लाग्ने कुरा पनि सधैँ खाँदैन, समटाइम खाँदा चाहिँ मिठो हुन्छ है। आज चाहिँ भेजिटेबलमा यसरी घिउ छ, घिउ लाउनु मन परेन, अब चिल्लो के खानु भनेर मैले चाहिँ हजुरहरूको माझमा खाएँ। चटनीमा मिसाउँ। ए प्रार्थना चाहिँ आउँदैन नानी, प्रार्थना कपाल गर्न छिटो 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 छिटो, जाडो छ गाइस। प्रार्थनाको कपाल यति लामो बनाइदिएको छु मैले, यसपालि त युकेजीदेखि चाहिँ पालिदिएको हो, अनि युकेजीमा पनि काटिदिएको थिएँ मैले, वानदेखि चाहिँ मैले कपाल पालिदिएको छु है, पालिदिएको छु। तर कपाल चाहिँ एकदम पातला छ, देख्नु सक्नुहुन्छ है, नाङ्गै छ है, तर कपाल चाहिँ पातला भए पनि पालिदिएको छु, यति बनाएको छु।
नाङ्गे फुटुङ्गे।
कर्ली रहेछ कपाल चाहिँ एकदम लामो भएको छ अलिक अहिले चाहिँ है। के गरेर कपाल कोरेको? के गरेर कोरेको?
स्टाइल।
स्टाइल खालि हो त्यस्तो कपाल गर्छ। के हो के हो, नक्कली भइरहेछ शनिबारको दिन आज। नुहाइधुवाइ गरेर कपडा सपडा लगाइदिएर रेडी गरिदिएर राखिदिएँ।
कसो घुम्छ नि लु।
यसरी घुम्नु नजाने क्या, इक्जाम छ पढ्नुपर्छ। हिजोदेखिको पढेको छैन, हिजोदेखिको पढेको छैन है साथीहरू। अनि साथीहरू कस्तो जाडो छ है, मैले चाहिँ भर्खर काम सकेको छु, 3 पनि बजिसक्यो। नुहाइधुवाइ गरिवरी सरसफाइ गरिवरिकन आफूले पनि कपडा चेन्ज गरिकन बसेको छु।
तिन केटी यो।
ए नगर न नानी, त्यसो नगर न। अनि नानीलाई पनि कपाल सपाल कोर्दै लट्टा फुटाइदिए, एकछिन कपाल छोड्छिन् होस्, कति बाटिदिनु होइन, महिना हप्ताभरि नै बाटेर बस्ने। अनि कपाल छोड्छ, बेलुकी चाहिँ म कपाल बाटेर राखिदिन्छु, किनभने लट्टा पर्छ नि त उसको कपाल सार्दै। लट्टा त सबैको कपाल पर्छ लट्टा यहाँ साथीहरू होइन, तर पनि धुलोले होला सायद होइन। अनि अब मेरो भ्लगलाई पनि इन्डिङ गर्छु, अनि बेलुकीको भ्लग फेरि अर्को नयाँ अर्को एपिसोड अर्को पार्टमा आउँछ। बेलुकी फेरि भ्लग स्टार्ट गर्नुपर्ने हुन्छ। मैले चाहिँ अब च्यालेन्ज राखेको छु डेली राख्ने होइन, च्यानललाई ग्रो गर्नु पऱ्यो भनेर। अनि मलाई कस्तो जाडो भयो क्या एकछिन भिडियो हेरेर यहाँ बसेको जाडो भयो भने बच्चाहरूलाई अब यताउति किचनमा गएर खानु पनि यसो कफी सफी खाऊँ भनेर चाहिँ मैले पनि। अनि जाँदा जाँदै हजुरसँग बिदा माग्दै अर्को भ्लगमा भेट्ने छु। I hope तपाईँहरूले पनि इन्जोय गर्नुभयो होला आजको भ्लगमा अनि मेरो भिडियोमा। अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु है त साथीहरू। यहाँ चाहिँ प्रार्थना एकदम मलाई भ्लगै गर्नु दिँदैन, जिस्किरहेछ।